सबैले क्वेसन सार्नु, 18 नम्बर लेख्नु सबैले। ल 18 नम्बर, यो 17 सम्म गरिएको थियो। If the diameter of a semicircle protractor is 14 cm, then its perimeter is। ल एउटा के दिइरहेछ त मलाई, प्रोटेक्टर दिइरहेछ जसको डायमिटर के छ त 14 सेन्टिमिटर छ, then it's perimeter. Protractor त सबैले देख्नु भएको छ होला हो, प्रोटेक्टर चलाउनु पनि भएको छ होला होइन सबैले। ल पहिला के हेरौँ भन्दाखेरि यो मेरो फुल सर्कल भयो होइन, सर्कल अथवा फुल सर्कल हो, यो मेरो के भयो त फुल सर्कल। ल फुल सर्कलको पेरिमिटर भन्नु त,
2 pi r.
फुल सर्कलको पेरिमिटर भनेको 2 पाई आर अथवा सर्कमफरेन्स भनेको 2 पाई आर, अनि एरिया भनेको के हो त हाम्रो पाई आर स्क्वायर होइन, एरिया भनेको पाई आर स्क्वायर हो। अब यसलाई मैले आधी बिचबाट काटिदिने हो भने बिचबाट काटिदिइसकेपछि के हुन्छ त, त्यो सेपलाई के भनिन्छ त सेमी सर्कल भनिन्छ हो। त्यो सेपलाई के भनिन्छ त सेमी सर्कल भनिन्छ। त्यसो भए यसको पेरिमिटर के हुन्छ होला
Pi r.
हो, हाम्रो के छ त भन्दाखेरि पुरै फुल सर्कल कति छ त 2 पाई आर हो।
Pi r.
अब यो फुल सर्कललाई के गरिदिएको त आधी काटिदिएको भनेर भन्नेलाई के गर्नु पर्यो त डिभाइड बाई 2 गरिदिनु पर्यो हो। कति भ्याल्यु आउँछ त पाई आर हो। पेरिमिटर अफ सेमी सर्कल कति भयो त पाई आर. त्यसै गरी एरियामा के गर्नु पर्यो त, अब आधी काटेको छ भने मैले के गर्नु पर्यो त pi r square by 2 गरिदिनु पर्यो हो। ल त्यसै गरी यदि ल यस्तो सेपलाई के भनिन्छ भन्नु, त्यसो भए मैले चार भागमा काटेको छु भने यो मेरो दुई भागमा काटेको भयो अनि यो मेरो चार भागमा काटेको भयो भन्नु त यसलाई के भन्छ, यो फुल सर्कल भयो, यो सेमी सर्कल भयो र यो सर्कललाई के भन्छ
Sector.
हजुर
Sector.
Sector अथवा क्वार्टर सर्कल भन्छ होइन त। क्वार्टर चार भागमा काटेकोलाई क्वार्टर सर्कल होइन, दुई भागमा काटेको छ भने सेमी सर्कल हो। त्यसै गरी यसको पेरिमिटर के होला भन्नु त
2 pi r multiply theta by के अरे 360 plus 2r.
हजुर हजुर।
4 by 2.
ल मलाई पहिला एरिया भन्नु त, एरिया के हुन्छ त हाम्रो पाई आर स्क्वायर भनेको फुल सर्कल हो। चार भागमा काटेको छु भने कति गर्नु पर्यो त डिभाइड बाई 4 गर्नु पर्यो होइन त। चार भागमा दुई भागमा काटेको छु भने डिभाइड बाई 2 गरेको छु भने चार भागमा काटेको छु भने के गर्नु पर्यो त पाई आर स्क्वायर बाई 4 गर्नु पर्यो। चारले डिभाइड गरिदिए मेरो आउँछ एरिया हो। अनि त्यसै गरी पेरिमिटर हामीलाई के थाहा छ त फुल सर्कलको 2 पाई आर छ। अब चार भागमा काट्नु भएको छ भने के गर्नुहुन्छ त यसलाई पाई आर 2 पाई आर बाई कति गर्नुहुन्छ त 4 गर्नुहुन्छ। 2 1 जा 2, 2 2 जा 4, पाई आर बाई कति हुन्छ त 2 हुन्छ है। यसरी निकाल्न सकिन्छ हो, जति भागमा काटेको छ त्यही अनुसारले निकाल्न सकिन्छ हो। ल त्यसो भए क्वेसनमा जाउँ होइन त। If a diameter of a semi circle protractor is 14 centimeter हो, डायमिटर के को दिइरहेछ त सेमी सर्कलको दिइरहेछ, कति दिइरहेछ त 14 सेन्टिमिटर दिइरहेछ। Then it's perimeter पत्ता लगाऊ भन्यो हो। सेमी सर्कल भनेको half, perimeter of full circle भनेको 2 पाई आर हो, डिभाइड बाई 2 गरिदिने हो भने मेरो पाई आर आउँछ। ल अब आर, अब ल मेरो यो डायमिटर छ हो, डायमिटरको भ्यालु 14 छ। ल मैले रेडियस निकाल्नु छ भने के गर्छु त
Divide by 2.
Radius डायमिटरको हाफ भनेको 14 बाई 2 भनेको कति आयो त 7 सेन्टिमिटर आयो हो।
14 by 2.
पाई इन्टु 7 सेन्टिमिटर। ल गर्नु त कति आउँछ
22.
ल 22 सेन्टिमिटर आउँछ। ल हैन, जस्तो सेप आउँछ त्यही अनुसारले जान सकिन्छ है, कन्फ्युजन नहुनु होला। ल त्यसो भए अर्को क्वेसनमा जाउँ।
सर।
हजुर।
अनि के यसको के?
If the base of a prism Of a prism of an equilateral triangle of side 6 centimeter and its volume is 81 root 3 centimeter cube, then its height is। ल हामीलाई के दिइरहेको छ त, कुन सेप दिइरहेको छ त, प्रिजम दिइरहेको छ हैन। If the base of a prism of an equilateral triangle हो, मेरो प्रिजम कस्तो सेपको हुन्छ त, यस्तो सेपको हुन्छ हैन, ल यस्तो सेपको हुन्छ हैन, कुनै यस्तो टाइपको सेपको हुन्छ हाम्रो हैन। ल यो प्रिजम भयो। अब यो प्रिजम भइसकेपछि हाम्रो के छ त, बेसमा के हुन्छ त यसको, यो बेस हो हैन, बेस भनेको मुनितिरको पार्टको, मुनितिरको पार्ट के छ त हाम्रो ट्रायङ्गल छ भन्ने थाहा छ हो, ट्रायङ्गल हुन्छ बेसमा हो। If the base of an equilateral triangle, त्यो ट्रायङ्गल कस्तो टाइपको दिइरहेछ त हाम्रो इक्विलेटरल ट्रायङ्गल दिइरहेछ। ट्रायङ्गल नै के हो त हाम्रो इक्विलेटरल ट्रायङ्गल हो। इक्विलेटरल ट्रायङ्गल भन्नु बित्तिकै के त अल साइड्स are equal र जसको एङ्गल के हुन्छ त, हरेक एङ्गल के हुन्छ त 60 डिग्री हुन्छ भनेर पनि भनेको थिएँ मैले हो। अनि अफ अ साइड 6 सेन्टिमिटर, अनि यो ट्रायङ्गलको साइड के के छ त, 1 2 3 हैन। इक्विलेटरल ट्रायङ्गलको साइड कति दिइरहेछ त 6 सेन्टिमिटर, 6 सेन्टिमिटर र 6 सेन्टिमिटर दिइरहेछ हो। अनि जसको भोल्युम कति दिइरहेछ त हामीलाई, जसको भोल्युम दिइरहेछ 81 √3 सेन्टिमिटर क्युब। यो के को भोल्युम त, भोल्युम अफ प्रिजम हो। Volume of prism is equals to 81 √3 centimeter cube दिइरहेछ हो। त्यसो भए के पत्ता लगाऊ भनेको छ त, हाइट अफ the prism पत्ता लगाऊ भनेको छ। ल भन्नु त भोल्युम अफ प्रिजमको formula
Area of base into height.
area of base into height हैन। ल equals to 81 √3 centimeter cube. ल मलाई भन्नु त अब एरिया अफ बेसमा के हाल्नु पर्ला,
A square x.
Is
होइन, ए स्क्वायर।
स्योर हो।
हजुर, त्यहाँ साइड देखा 6 सेन्टिमिटर अनि 36।
हामीलाई के याद गर्नु पर्यो भन्दाखेरि कुन टाइप अफ ट्रायङ्गल दिएको छ त, इक्विलेटरल ट्रायङ्गल दिएको छ। इक्विलेटरल ट्रायङ्गल भन्नु बित्तिकै हाम्रो मेन फर्मुला छ, इक्विलेटरलको आफ्नै फर्मुला छ हो, त्यही नै हामीले युज गर्नुपर्ने हुन्छ। के छ अरे इक्विलेटरल ट्रायङ्गलको फर्मुला एरियाको
Root over 3 by 4 a square.
Under root 3 by
√3 by 4 A square हो इन्टु हाइट हो। हामीलाई जुन ट्रायङ्गल भनेको छ त्यसकै फर्मुलाहरू युज गरिदिने होइन। अब कुनै ट्रायङ्गल तोकेकै छैन भने त जुन होइन अब half by half base into height गर्न पायो होइन। अब हामीलाई ट्रायङ्गलै तोकिदिएको छ भने हामीसँग भएको फर्मुला नै युज गर्नुपर्ने हुन्छ होइन, किनभने हामीसँग इक्विलेटरल ट्रायङ्गलको फर्मुला छ हो। अनि ए भनेको के त इक्विलेटरल ट्रायङ्गलको साइडको भ्यालु दिइरहेको छ, साइडको भ्यालु कति दिइरहेको छ त 6 सेन्टिमिटर दिइरहेको छ, त्यही हालिदिने √3 by 4 into 6 square into height equals to 81 √3 हो। यो काट्यो, यो काट्यो हो। Height is equals to 81 into यो क्रस मल्टिप्लाई भयो 81सँग 4 गयो र यो 6 स्क्वायर कहाँ आइदियो त डिभाइडको फर्ममा आइदियो। ल गर्नु त कति आउँछ यो
9।
हो 9 सेन्टिमिटर आउँछ। ल यसरी चाहिँ गर्नु पर्यो होइन। ट्रायङ्गलै तोकेको छैन भने त हाफ बेस इन्टु हाइट होइन, हाफ पर्पेन्डिकुलर इन्टु बेस होइन, यिनीहरू फर्मुला युज गर्न पायो होइन। तर हामीलाई ट्रायङ्गलै तोकिदिइसकेपछि के त हामीसँग जुन ट्रायङ्गलको फर्मुलाहरू छ त्यही फर्मुलाहरूलाई नै युज गर्नुपर्ने हुन्छ है। ठिक छ। ल त्यसो भए अर्को क्वेसनमा जाउँ है। सबैले सक्नुभयो? ल 81 नम्बर कति रे 19 20। ल if the surface area of a sphere, if the surface area of a sphere is 36 pi centimeter square, what is its volume? ल निकाल्नु त सबैले, अब त सबैले आउँछ हैन, यो हिजो पनि गरिसकेछौँ हामीले।
If the surface area of a sphere is 36 pi centimeter square, what is its volume? हो, सर्फेस एरिया अफ अ स्फेयरको फर्मुला के त भन्नु त? सर्फेस area हो, सर्फेस एरिया अफ the स्फेयरको formula के त?
4 pi r square.
4 पाई आर स्क्वायर, जसको भ्यालु कति दिइरहेछ त? 36 पाई दिइरहेछ, 36 पाई दिइरहेछ। 4 पाई आर स्क्वायर गर्न पायो हो। मलाई सोधेको के छ त? भोल्युम सोधेको छ। भोल्युम अफ अ स्फेयरको formula
4/3 pi r cube.
4/3 pi r cube हो।
4 by 3 pi r cube.
Cube.
अनि यसबाट के गर्न सकेँ त मैले? पाई पाई काट्न पाएँ हो। अनि 36 गरेँ, मलाई आरको भ्यालु चाहिएछ मैले यसमा पुट गर्नको लागि, त्यही भएर मैले आरलाई के गरिदिएँ त? अलग्गै राखिदिएँ हो। Divide by 4 is equals to r square, 4 1 जा 4, 4 9 जा 36, r equals to root under 9 गर्नु। रुट अन्डर 9 भनेको कति हो? 3 सेन्टिमिटर हो। रुट अन्डर 9 भनेको कति हो त? 3 सेन्टिमिटर। ल यता हालिदिनु, 4 by 3 into pi into 3 को क्युब। ल गर्नु त यो कति आउँछ?
113.142
113.142. ल सबैले एन्सर चेक गर्नु होला। युनिट के रे यसको?
centimeter cube.
Centimetre cube है। झुक्किन सक्छ होइन, अप्सनहरू सेम आइदियो भने हतार हतारमा उल्टो पाल्टो टिक लगाइदिन्छौँ। ल त्यसो भए अर्को क्वेसनमा जाउँ हामी। ल 21 नम्बर लेख्नुहोस् त। If the radius of a circular base, होइन यो त होमवर्क गर्नु होला सबैले। ल होमवर्क आएको छैन है ग्रुपमा, पठाउनु होला। If the radius of a circular base and a height of cone are 8 centimeter and 18 centimeter, volume of a cone is, यो गर्न सकिन्छ कि सकिँदैन भन्नु त? सकिन्छ होला नि।
सकिन्छ सर।
ल यो होमवर्क गर्नुहोस् है। एन्सर कति आउँछ भन्दाखेरि 1206 पोइन्ट समथिङ आउँछ है। ट्राई गर्नु होला, 1206.371 समथिङ आउँछ होला, ट्राई गर्नुहोस्। ल त्यसो भए अर्को पनि होमवर्क गर्नुहोस्। 22 number, if the area of base and a volume of prism are 75 centimeter square and 750 centimeter cube, what is its height? ल भन्नु त यो गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ सर।
होइन सजिलो छ, जस्ट फर्मुला मात्र हाल्ने हो हाम्रो, केही गर्नै पर्दैन। ल त्यसो भए अर्को क्वेसनमा जाउँ। क्वेसन सार्नु भयो सबैले? नम्बर लेख्नु त। TSA of a hemisphere is dot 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 if radius is 14 centimeter दिइरहेछ। ल त्यसो भए भन्नु त टिएसए अफ हेमिस्फियरको formula.
3 pi r square.
TSA of a हेमिस्फियरको formula के त? 3 पाई आर स्क्वायर। ल निकाल्नु त भ्याल्यु। रेडियस कति दिइरहेछ त? 14 सेन्टिमिटर दिइरहेछ। 3 इन्टु पाई इन्टु 14 को स्क्वायर। ल गर्नु त कति आउँछ?
3234।
3234
हजुर सर।
त्यति आउँछ। ल अरूले पनि भन्नु त कति आउँछ?
होइन होला।
मेरो त 1848 आहा।
1847 point something आउँछ होला, 256 सेन्टिमिटर स्क्वायर आउँछ होला। चेक गर्नुहोस् त फेरि,
मेरो 1848 आहा, 1848।
होइन यस ल ल 1848 नै आयो है, 1848 centimetre square.
1848 नै हो। 1848 आएको छ। Yeah, 1814.
ल रबिनाले कहाँ बिगार्नु भयो हेर्नु है क्यालकुलेसनमा।
हजुर सर, मेरो मिस्टेक भएको रहेछ।
ल त्यसो अर्को क्वेसनमा जाउँ। The radius of the base of a cone is 5 centimeter and slant height is 9 centimeter. Then TSA of cone is, ल TSA of cone को फर्मुला के हो?
Pi r r plus L ब्राकेटमा।
हो TSA of cone, TSA of cone को फर्मुला के त?
Pi r
Pi
Pi square plus pi r L.
into R plus L.
r square plus pi RL लेख्दा पनि भयो अथवा पाई are are plus L लेखे पनि भयो, एउटै कुरा हो। अब यो मेरो कोन छ, यो मेरो कोनको बेसमा के छ त? सर्कल छ। हाम्रो रेडियस के भयो त? यो यसलाई के भन्यो त? रेडियस भन्यो, रेडियस are हो। अनि यो मेरो के भयो त? कोनको हाइट भयो। यसलाई के भनिन्छ त? हाम्रो हाइट अफ the cone भनिन्छ, height of the cone H. अनि यो इन्क्लाइन्डलाई के भनिन्छ त? यो इन्क्लाइन्ड प्लेनलाई के भनिन्छ त? स्ल्यान्ट हाइट भनिन्छ। स्ल्यान्ट हाइटले तपाईँले के डिनोट गर्नुभएको छ? एलले हो। स्कुलमा के गर्नुभयो? एलले नै गर्नुभयो।
हजुर हो।
स्ल्यान्ट हाइटलाई एलले नै गरिएको छ होइन। कुनै कुनै बुकमा एले पनि गरेर आएको हुन्छ, एसले पनि गरेर आएको हुन्छ, त्यो अनुसार पढ्न सकिन्छ हो।
Yes sir.
मैले पढ्ने बेला पनि एल नै थियो होइन, अहिले त कुनै कुनै बुकमा ए पनि लेखिदिन्छ, एस पनि लेखिदिन्छ। ल अब हाम्रो slant height, the radius of the cone R दिइरहेको छ 5 centimeter and slant height direct दिइरहेको छ, हामीले केही पनि निकाल्नु परेन होइन त यसमा। अनि एल हाम्रो दिइरहेको छ 9 सेन्टिमिटर। ल भ्यालु हालिदिनु मात्रै, pi into 5 5 5 plus 9। ल गर्नु त कति आउँछ? यो क्वेसनहरू सोधेकै छ है, एक्जाममै सोधेको कुरा हो हजुर।
220.
220.
ल 220 सेन्टिमिटर स्क्वायर आउँछ है।
20.
ल सजिलो क्वेसनहरू पनि सोधेकै हो है कुराहरू, त्यही भएर फर्मुलाहरू मात्र जानेपछि पुग्छ। ल त्यसो भए अर्को क्वेसन, ल यो होमवर्क गर्नु त्यसो भए होइन, सेम टाइपको क्वेसनहरू होमवर्क गर्नुहोस्। 25 नम्बर
सर, एकचोटि माथि स्क्रोल गरिदिनु न।
माथि नै छ म्याडम, हेर्नुहोस् त। A cone whose radius of a base is 7 centimeter, volume is 1232 centimeter cube, what is its height? ल यो गर्न सकिन्छ कि सकिँदैन? ल हेर्नु त क्वेसन, सकिन्छ नि?
सकिन्छ।
सकिन्छ।
सकिन्छ नि होइन?
सकिन्छ सर।
जस्ट के त हाम्रो फर्मुला मात्रै हो होइन, सकिनु पर्ने अब त। ल त्यसो भए अर्को क्वेसनमा जाउँ। 25, what is the circumference of a circle whose area is 100 pi? ल यो गर्नुहोस् त। What is the circumference of a circle whose area is 100 pi? Area of a circle, area of circle हाम्रो कति दिइरहेछ त? 100 पाई। एरिया अफ सर्कल भनेकै के हो त हाम्रो? पाई आर स्क्वायर हो। Pi r square is equals to 100 pi. Pi pi काट्यो, R is equals to root under 100 गर्न पायो। कति भ्यालु आयो त? रुट अन्डर 100 भनेको 10 सेन्टिमिटर। मलाई के सोधेको छ त? सर्कमफ्रेन्स अफ the circle सोधेको छ। सर्कमफ्रेन्स अफ the सर्कलको फर्मुला के हो त?
2 pi r.
Pi r.
हो, सर्कमफ्रेन्स अफ the सर्कलको formula 2 pi r, 2 into pi into 10। ल गर्नु त कति आउँछ?
62.857
ल 62.857 सेन्टिमिटर, सेन्टिमिटर मात्रै कि के हुन्छ युनिट?
सेन्टिमिटर मात्र।
Centimeter.
ल त्यसो भए अर्को क्वेसन गरौँ। 27, area of a circle is यति dot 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 whose circumference is pi। ल अब एरिया अफ सर्कल निकाल भन्यो जसको सर्कमफ्रेन्स दिइरहेछ हो। Circumference of the circle pi दिइरहेछ हो। हामीलाई थाहा छ सर्कमफ्रेन्स अफ the सर्कलको formula 2 pi r is equals to pi हो। पाई र पाई काट्यो, are is equals to कति हुन्छ? 0/2 हुन्छ कि 1/2 हुन्छ भन्नु त?
1 by 2.
होइन, आरको भ्यालु कति भयो त? 1/2 सेन्टिमिटर हो। अनि मलाई के सोध्यो त? एरिया सोध्यो। Area of the circle is equals to pi r square, pi into 1/2 को होल स्क्वायर। ल भन्नु त यो कति आउँछ?
1 by 4 pi.
हो 1/4 पाई होइन। अप्सनमा यति मात्रै दिन पनि सक्छ, नत्र यसलाई क्यालकुलेटरको भ्यालु पनि सोध्न सक्छ होइन। प्रायः त यसमै 1/4 पाईमै दिएला यस्तो टाइप अफ क्वेसनलाई चाहिँ। ल त्यसो भए अर्को क्वेसनमा जाउँ, 28 नम्बरमा। The volume of a right circular cone of height 24 cm is 1232 centimeter cube. Its
Sir, 24 हो कि 2.4?
24, 2.4 त कहाँ छ र? ल 24 है। ल the volume of a right circular cone of a height 24 cm is 1232 centimeter cube. Its curved surface area is, मसँग एउटा कोन छ अनि राइट एङ्गल सर्कुलर कोन भनेको हाम्रो जहिले पनि राइट एङ्गल नै हुन्छ होइन, 90 डिग्री हुन्छ, यो रेडियस हुन्छ, यो स्ल्यान्ट हाइट हुन्छ, यो अनि यो के हुन्छ त हाइट हुन्छ हो। अनि जसको the volume of right angle of height कति दिइरहेको छ त? हाइट भनेको 24 सेन्टिमिटर दिइरहेछ। यो हाइट कति दिइरहेछ त? 24 सेन्टिमिटर दिइरहेछ। अनि भोल्युम कति दिइरहेको छ त हाम्रो? 1232 सेन्टिमिटर क्युब दिइरहेछ। अनि के पत्ता लगाऊ भनेको त? सिएसए पत्ता लगाऊ भनेको छ। ल सिएसए अफ कोनको फर्मुला के हो?
Pi RL.
Pi RL.
ल पाई आरएल हो। अब मलाई के मिसिङ छ त? यो फर्मुलामा एल मिसिङ छ, मलाई एल निकाल्नु पर्यो हो। त्यसको लागि के दिएको छ त? भोल्युम दिएको छ हो। भोल्युम अफ कोनको फर्मुला के हो?
1 by 3 pi r square h.
1/3 pi r square h हो। मसँग रेडियस पनि मिसिङ छ, यसबाट मैले रेडियस पनि निकाल्नु पर्यो। 1/3 pi r square h is equals to 1232 हो। 1/3 pi r square into 24 is equals to 1232 गर्नु पर्यो हो। अनि यसबाट मलाई आर स्क्वायर निकाल्नु छ, मैले आर स्क्वायरलाई अलग्गै राखिदिन्छु। 1232 इन्टु 3ले मल्टिप्लाई गरेँ, त्यसपछि यो सबै के हुन्छ त मुनि आउँछ, पाई र 24 मुनि आउँछ। ल गर्नु त यो कति आउँछ? आर स्क्वायर बराबर स्क्वायरको भ्यालु भन्नु त 1232 into 3 divide by pi into 24 गर्दा कति आउँछ?
476 आयो के?
कसरी आउँछ 407 बराबर कति आयो त? 49 हो।
7
R is equals to root under 49 भनेको कति आयो त?
R equal to
7 सेन्टिमिटर आयो।
7 आउँछ।
ल माइक अफ गर्नुहोस् है। पाई इन्टु 7 इन्टु मलाई के चाहियो त? एलको पनि भ्यालु चाहियो। अब मलाई के आयो त? यसबाट रेडियसको भ्यालु आएको छ। Are is equals to कति आयो त? 7 सेन्टिमिटर आयो हो। अब हेरौँ, यो राइट एङ्गल सर्कुलर कोन भनेकै छ, भनेको यो मेरो 90 डिग्री छ, यो भनेको 27 सेन्टिमिटर छ, यो भनेको 7 सेन्टिमिटर छ। मलाई एल निकाल्नु पर्ने छ। सजिलो छ। कुन कुन फर्मुला लाउने रे यसमा?
पाइथागोरस।
होइन, अब्भियस पाइथागोरस फर्मुला मात्रै लगाए पुग्छ। H square is equals to P square plus B square. यसमा हाइट हाइपोटेनस कुन हो?
Slant height.
एलै हो।
हो, हामीलाई थाहा छ राइट एङ्गल ट्रायङ्गलको ओपोजिटमा जहिले के हुन्छ त?
स्ल्यान्ट नै हो।
हाइपोटेनस हुन्छ हो। अनि यहाँ कुनै एङ्गल छ भने एङ्गलको ओपोजिटमा जहिले पनि के हुन्छ त? पर्पेन्डिकुलर हुन्छ।
Perpendicular.
त्यसपछि बाँकी के रहन्छ त? बेस रहन्छ। एङ्गल र 90 डिग्रीको बिचमा के हुन्छ त? जहिले पनि बेस हुन्छ, हामीलाई थाहा छ हो। एच भनेको के भयो त? L square is equals to P भनेको 24 स्क्वायर प्लस 7 स्क्वायर। र निकाल्नु त यसबाट एलको भ्यालु कति आउँछ?
625।
625 एलको भ्यालु।
L square.
ल L square is equals to 625।
25।
एलको value कति आयो?
25।
ल 25 सेन्टिमिटर।
25।
ल पाई इन्टु 7 इन्टु 25 गर्नु त कति आउँछ अब?
550।
550 centimetre square. ल 550 सेन्टिमिटर। ल ल यो बुझ्नुभयो?
बुझेँ सर।
ल त्यसो भए अर्को क्वेसनमा जाउँ, 29 नम्बरमा। अ बाइसाइकल व्हील, यो इम्पोर्टेन्ट क्वेसन छ है। A bicycle wheel makes 5000 revolutions. A bicycle wheel makes 5000 revolutions in moving 11 kilometer. In moving 11 kilometer. Then the diameter of a wheel is, ल take pi is equals to 22 by 7. यो स्कुलमा क्वेसन सल्भ गर्नु भएको थियो? गरिएको थियो होला नि यो क्वेसन त सल्भ। को कोले गर्नुभएको थियो भन्नु त यो क्वेसन?
बिर्सियो।
बिर्सियो? ला कति सजिलो, बिर्सियो। को त्यो बिर्सियो होइन? साइकलको के दिइरहेछ त? पहिया दिइरहेछ होइन, पाङ्रा दिइरहेछ। A bicycle wheel makes 5000 revolution हो। 5000 चोटि के छ रिभोल्युसन। रिभोल्युसन भनेको के त? फनफन्ती घुम्छ होइन। 5000 चोटि चाहिँ के गर्दो रहेछ त? घुम्ने रहेछ हो। कति किलोमिटर जाने बेलासम्म? 11 किलोमिटरसम्म हिँड्ने बेलासम्म होइन, चल्ने बेलासम्म के त साइकलको व्हील होइन, साइकलको पहिया, साइकलको पाङ्रा कतिचोटि घुम्ने रहेछ? 5000 चोटि चाहिँ घुम्ने रहेछ हो। 5000 रिभोल्युसन, 5000 रिभोल्युसन कति घन्टा कति किलोमिटरमा गर्ने रहेछ त? 11 किलोमिटरमा गर्ने रहेछ। त्यसो भए डायमिटर अफ the wheel पत्ता लगाऊ भन्यो हो। डायमिटर अफ the wheel पत्ता लगाऊ। अब डायमिटर अफ the wheel भनेको व्हीलको सेप के हुन्छ त?
Circular.
होइन, Circle हुन्छ होइन।
Circle.
अभियसली के हुन्छ त? सर्कल हुन्छ, हामीलाई थाहा छ हो। अब मैले के गर्छु त भन्दाखेरि वान रिभोल्युसनको निकाल्छु हो। डिस्टेन्स अब एक होइन, distance covered by the wheel in one revolution मैले निकाल्न सकेँ, त्यही नै मेरो सर्कमफ्रेन्स हुन्छ भनेर हामीले भन्न सक्छौँ हो। ल त्यो लेखौँ पहिला हो। Distance covered by the wheel in one revolution, wheel in one revolution हो। अब मैले एक रिभोल्युसनमा चाहिँ कति डिस्टेन्स उसले कभर गर्यो भन्यो भने मैले त्यसलाई सर्कमफ्रेन्स भन्न पाउँछु हो। सर्कमफ्रेन्स भनेको के त? यो आउटर पार्ट हो। आउटर पार्टमा यदि मैले म हिँडिरहेको छु भने यस आउटर पार्टलाई के भन्छु त मैले सर्कमफ्रेन्स भनेको हुन्छु हो। अनि त्यही सर्कुलर अनि रोटेट गरेको पार्टलाई मैले निकाल्न सकेँ भने त्यही नै मेरो के हुन्छ त सर्कमफ्रेन्स हुन्छ भन्न सक्छौँ हो। अनि भित्रको पार्ट के हो त बल्ल भित्रको पार्टलाई के भन्छ त बल्ल एरिया भनेको हुन्छ हो। यदि मेरो साइकल आउटर पार्टमा यदि म आउटर पार्टमा हिँडिरहेको छु भने त्यस्तो चिजलाई के भनिन्छ त सर्कमफ्रेन्स अथवा पेरिमिटर भनिन्छ हो। अब त्यही नै मैले निकाल्न खोजेँ हो। Distance covered by the wheel in one revolution हो। अब यता तपाईँले युनिटरी मेथड पनि लाउनु भयो। 5000 रिभोल्युसन 11 किलोमिटरमा जान्छ भने वान रिभोल्युसनमा कति आउँछ त? वान रिभोल्युसनमा कति आउला त भन्नु त? 11 kilometre.
45.45.
11 kilometre by कति गर्नु पऱ्यो त मैले 5000 गर्नु पऱ्यो हो। 5000 रिभोल्युसन 11 किलोमिटरमा गर्छ भने एउटा रिभोल्युसन कति कति किलोमिटरमा गर्ला त भनेर मैले यहाँ लेख्न पाएँ।
5,000.
11 किलोमिटर बाई कति लेख्न पाएँ त 5000 लेख्न पाएँ हो। मैले यसलाई मिटरमा निकालिदिन्छु। 1 किलोमिटरमा कति मिटर हुन्छ त? 1000 होइन, 1000 meter divide by 5000।
1000.
ल गर्नु त यो कति आउँछ? 11 into 1000 divide by 5000 गर्नुहोस् त कति आउँछ?
2.2
2.2.
2.2। ल यो 2.2 नै मेरो के भयो त सर्कमफ्रेन्स हुन गयो हो। एक रिभोल्युसनमा चाहिँ उसले कति मिटरमा कभर गर्ने रहेछ? 2.2 मिटर। यही नै मेरो के भयो त सर्कमफ्रेन्स अफ the circle भइदियो हो। Circumference of the circle is equals to 2.2 भइदियो, 2.2 मिटर। ल हामीलाई थाहा छ सर्कमफ्रेन्स अफ the circle, मलाई के निकाल्नु पर्ने छ त? डायमिटर निकाल्नु पर्ने छ। डायमिटर अफ the circle भनेको के त? ट्वाइस अफ रेडियस हो। मलाई के को भ्यालु चाहियो त? रेडियसको भ्यालु चाहियो। सर्कमफ्रेन्स अफ the सर्कलबाट मैले निकाल्न सक्छु। सर्कमफ्रेन्स अफ the सर्कलको फर्मुला के हो?
2 pi r.
2 pi r is equals to 2.2।
Pi.
ल r is equals to 2.2 2 pi divide भइदियो। ल कति आउँछ भन्नु त यो?
0.35.
0.35 मिटर। ल यो 0.35लाई यहाँ हालिदिनु, 2 इन्टु 0.35 मिटर। ल गर्नु त यो कति आउँछ?
0.7.
ल 0.7 मिटर। हाम्रो अप्सनमा के छ? अब मिटर नदिकन के दिन सक्छ त? सेन्टिमिटर दिन सक्ला। ल 0.7लाई मैले यदि सेन्टिमिटरमा लग्नु छ भने मैले कतिले मल्टिप्लाई गर्नु पर्ला
100.
होइन? 0.7 इन्टु 100ले गऱ्यो भने मेरो सेन्टिमिटरमा आउँछ। ल 0.7 इन्टु 100 गर्दा कति आउँछ त? 70 सेन्टिमिटर आउँछ। अप्सनमा चाहिँ के दिन सक्ला त? यो 70 दिन सक्ला होइन। अब 0.7 खोज्नुभयो तपाईँले भेट्नु भएन, के गरेको हुन्छ त? युनिट कन्भर्ट गरेर लेखिदिएको अप्सनमा हुन्छ, हामीले त्यो हेर्नु पर्यो। ल यति नै हो, यो क्वेसन इम्पोर्टेन्ट छ, सबैले फेरि हेर्नु होला।
सर, एकचोटि क्वेसन नै देखाइदिनु न।
30 नम्बर लेख्नुहोस् त। The perimeter of a rectangular pond is 100 meter. If the length of the pond is greater than the breadth by 10 meter, what will be its area? ल यो त स्कुलको क्वेसन छ हाम्रो। यो कतिजनाले क्वेसन गर्नुभयो भन्नु त मलाई
मैले।
होइन?
मैले नि।
ल सबैले गर्नुभएको होला होइन यो क्वेसन? हाम्रो एक्जाममा आएको रहेछ यो, 2075तिर आएको रहेछ है यो क्वेसन चाहिँ। त्यही भएर मैले भन्छु 10 क्लासको सबै मजाले साइन्स म्याथ इङ्ग्लिस मजाले पढ्नुभयो भने राम्रो गर्न सकिन्छ भन्छु। त्यसैले मैले जहिले पनि। The perimeter of a rectangular pond is 100 meter. Perimeter of a rectangular pond is 100 meter. Perimeter of rectangle मात्र लेखौँ होइन, एउटै कुरा हो, 100 मिटर।
ल त्यसो भए भन्नु त पेरिमिटर अफ रेक्टेङ्गलको formula
2 time L plus
P plus B.
2 times of L plus B is equals to 100 meter। ल मलाई एल पनि दिएको छैन, बी पनि दिएको छैन, तर एउटा क्राइटेरिया के दिएको छ भन्दाखेरि if the length of the pond is greater than the breadth by 10 meter। ल यो क्राइटेरियालाई मैले के लेख्न सक्छु होला भन्नु त?
Let breadth equals to x and length equals to 10x.
बा अरूले भन्नुहोस् त
L equal to B plus 10.
होइन। If the length of the pond, if the length of the pond लेखे हो, लेन्थ लेखे, यो ल्याङ्ग्वेजबाटै बुझ्न सकिन्छ क्या होइन।
गरिदिने।
If the length of the pond is भनेको के त इक्वल टु लेखे हो, इजलाई के त इक्वल टु लेखे, is greater than the breadth by 10 meter हो। लेन्थ चाहिँ के छ त भन्दाखेरि ब्रेथको हो, ब्रेथमा मैले 10 जोडिदिने हो भने त्यो बराबर के हुन्छ त लेन्थ हुन्छ हो। लेन्थ चाहिँ ठुलो छ तर ब्रेथको कति त 10 मिटरभन्दा बढी। त्यसैले के गर्नु पर्यो त भन्दाखेरि मैले लेन्थमा कति जोड्नु पर्यो त, ब्रेथमा कति जोड्नु पर्यो त 10 जोडिसकेपछि मेरो के हुन्छ त लेन्थको भ्यालु हुन्छ भन्छ हो। Length is equals to B plus 10 गर्नु पर्यो है। अब हामीलाई एक्स एक्स लेट गर्नै पर्दैन होइन, 4 मार्क्सको क्वेसन होइन, 8 मार्क्सको पनि क्वेसन होइन, होइन लेट गर्नै परेन होइन। के गर्नु पर्यो त if the length of the pond is greater than the breadth by 10 meter भनेको ब्रेथमा 10 मिटर तपाईँले जोड्नु भयो भने मेरो लेन्थको भ्यालु आउँछ भन्छ हो। अब यो भ्यालु मैले के गरिदिन्छु त L is equals to B plus 10 का हालिदिन्छु त, यहाँ हाल्यो भने मैले एल र बीको भ्यालु फाइन्ड गर्न सक्छु हो। ल यसलाई इक्वेसन 1 मानिदिनु ल होइन, मैले एलको भ्यालु फाइन्ड गरौँला यसबाट। 2 एलको ठाउँमा B plus 10 plus B is equals to 100 लेखेँ हो। 2 times of B plus B भनेको 2B plus 10 is equals to 100 होइन। ल अब 2लाई मैले उता डिभाइड गरेँ, 2B plus 10, mic off गरिदिनुहोस् न है। 100 डिभाइड बाई 2 गरेँ, 2 1 जा 2, 2 5 जा 10 0 हो। 2B is equals to कति भयो त 50 प्लस उता गयो भने के हुन्छ त minus 2B is equals to 40, B is equals to 40 divide by 2 गर्ने बेला कति आयो त 20 मिटर आयो।
20।
हो बी 20 मिटर आएको छ भने मैले यसबाट निकाल्न सक्छु हो। एल is equals to बीको ठाउँमा कति हाल्छु त 20 हाल्छु प्लस 10 हाल्छु, कति आयो त 30 मिटर आयो हो। एलको भ्यालु 30 मिटर आयो अनि बीको भ्यालु कति आयो त 20 मिटर आयो। तर मलाई सोधेको के छ त एरिया सोधेको छ हो। एरिया अफ the के त रेक्टेङ्गल। ल एरिया अफ रेक्टेङ्गलको फर्मुला के त
L into B.
L
L into B. L 30 छ, बी 20 छ। ल गरिदिनु कति आउँछ त्यसो भए यो
600.
600.
600 युनिट के त
CM square.
Metre square होइन, किनभने हामीलाई सबै मिटरमा दिइरहेको छ भने मिटर स्क्वायर होइन, सेन्टिमिटरमा भनेकै छैन हामीलाई। ल यो पनि तपाईँको 2075मा सोधेको रहेछ होइन, इम्पोर्टेन्टै क्वेसन भनौँ यसलाई पनि। अब हामीले जति गरेका छौँ त्यो सबै तपाईँ सिटिभिटीमै सोधेको क्वेसन हो है, अनि साइन्सहरूलाई पनि सोधेको क्वेसन हो, हामीले त्यो अनुसारले जान सक्छौँ। ल त्यसो भए एउटा अझै क्वेसन छ 31 नम्बर। 31 नम्बर चाहिँ 2079मा सोधेको रहेछ। What is the total surface area of a cone when the base radius of the cone is 7 centimeter and the sum of radius and a slant height is 28 centimeter दिइरहेछ हैन। यो पनि सजिलो क्वेसन छ। What is the total surface area of the cone हैन, total surface area of the cone सोधेको छ। ल पहिला फर्मुला लेखिदिउँ। Total surface area of the कोनको formula के त
Pi R L.
Pi r square plus pi L.
हैन, पाई आर आर प्लस एल मात्रै लेख्छु मैले हैन। तपाईहरुले ब्राकेट खोलेर पढ्नु भएको रहेछ हैन, त्यो अनुसार पनि जान सक्नुभयो हैन।
When the base radius of the cone is 7 centimeter हो, के दिइरहेको छ त? रेडियस कति दिइरहेको छ त? 7 सेन्टिमिटर दिइरहेछ। When the base radius of the cone भनेको बेसमा के छ त? हामीलाई थाहा छ बेसमा के छ त? सर्कल छ। यो सर्कलकै रेडियस दिइरहेछ हो, रेडियस कति दिइरहेछ त? 7 सेन्टिमिटर दिइरहेछ। अनि sum of radius and a slant height is 28 centimeter. Radius र स्ल्यान्ट हाइट जोडेर भ्यालु कति दिइरहेछ त? 28 सेन्टिमिटर दिइरहेछ। भनेको रेडियस प्लस एल गर्नु पर्यो is equals to 28 centimeter. हामीले स्ल्यान्ट हाइटलाई एल मानेको छौँ हैन। ल अब रेडियसको भ्यालु मलाई 7 दिइरहेको छ, मैले यसबाट एल फाइन्ड गरिदिन सकेँ। ल L is equals to 28 minus 7 गर्नु त कति आउँछ?
21.
ल L is equals to 21 cm। ल यो हालिदिने भ्यालु पाई इन्टु रेडियस दिइरहेछ 7, रेडियस फेरि 7 दिइरहेछ र एल हामीले फाइन्ड गऱ्यौँ 21। ल फाइन्ड गर्नु त कति आउँछ?
616।
616 सेन्टिमिटर स्क्वायर हैन। अब सजिलो क्वेसनहरू सोध्दो रहेछ हैन, फर्मुला जानेपछि पुग्छ। ल त्यसो भए 32 नम्बरमा जाउँ है त। The ratio of the sides of a triangle is 3:4:5 and perimeter is 12 centimeter. Find the area of the triangle. ल यो क्वेसनमा के गर्ने होला भन्नुहोस् त? साइड आइसकेपछि एरिया अफ the triangle अथवा पेरिमिटर अफ the ट्रायङ्गलको कुन फर्मुला लाउने भन्नुहोस् त?
Sum of all side by 2.
के भन्नुहुन्छ? यदि हाम्रो the radius of the sides of a triangle is 3:4:5 दिइरहेको छ हैन, रेसियो दिइरहेको छ कुनै पनि एउटा ट्रायङ्गलको हैन, दिइरहेको छ रेसियो 3:4:5 मा के गरेको छ त? डिभाइड गरेको छ। अनि जसको पेरिमिटर कति दिइरहेको छ त? Perimeter is equals to 12 centimeter दिइरहेको छ। अनि एरिया पत्ता लगाऊ भनेको छ। ल के गर्नुपर्छ होला भन्नु त यसमा?
त्यो यक्स मानिदिने अनि त्यसपछि त्यो ratio हटाउनलाई 3x plus 4x plus 5x equal to 12, अनि यक्सको 1 आउँछ।
S S minus S
अनि त्यसपछि के अरे एरिया निकाल्ने।
हो, हामीसँग यदि साइड्सवाला दिएको छ भने हामीसँग एरियाको फर्मुला के छ त? एरिया अफ अ ट्रायङ्गलको फर्मुला के छ त? Root under S, S minus A, S minus B र S minus C हो।
S minus B S minus C.
Minus C.
अनि हाम्रो एस भनेको के त? Semi perimeter of the triangle, जसको फर्मुला के छ त? A plus B plus C by 2। अब मलाई यही ए र बी र सी मलाई फाइन्ड गर्नु छ हो। अब मलाई के दिइरहेको छ त? रेसियो दिइरहेको छ। अब रेसियो दिनु बित्तिकै जहिले पनि हामीले के गर्थ्यौँ त? रेसियोलाई एक्स मान्थ्यौँ हो। अब यसमा डाइरेक्ट तपाईँले डाइरेक्ट लेख्न सक्नुहुन्छ 3x र 4x र 5x लेख्न सक्नुभयो होइन। ल तर के दिइरहेको छ त? पेरिमिटर अफ the के दिइरहेको छ त? ट्रायङ्गल दिइरहेछ। ल पहिला त्यही लेखौँ, perimeter is equals to 12 centimeter दिइरहेछ हो। अनि जसको साइडको भ्यालु कति छ त हाम्रो 3:4:5 दिइरहेछ। र मैले यो सबैलाई के मानेको छु त? 3x 4x र 5x मानेको छु हो। अब पेरिमिटर छ भने मैले के गर्न पाउँछु त? 3x plus 4x plus 5x बराबर कति गर्न पाउँछु त? 12 सेन्टिमिटर गर्न पाउँछु। ल 4 प्लस 3 प्लस 5 गर्दा कति आउँछ त? हाम्रो 12 नै आउँछ। 12x is equals to 12 नै भयो हो। त्यसो भए एक्सको भ्यालु कति आयो त? हाम्रो 1 सेन्टिमिटर आयो हो। त्यसपछि के को भ्यालु फाइन्ड गरिदिने त? 3x को भ्यालु फाइन्ड गरिदिने होइन, 4x को भ्यालु फाइन्ड गरिदिने र 5x को भ्यालु फाइन्ड गरिदिने होइन। हाम्रो 12 आएको कारणले होइन, यो पनि 12 छ, यो पनि 12 आएको कारणले त 1 आयो होइन। अब तपाईँहरूले यो स्टेप चाहिँ फलो नै गर्नु होला होइन, किनभने कहिलेकाहीँ त यो भ्यालु त चेन्ज हुनसक्छ नि त। यो भ्यालु चेन्ज भइदियो भने हाम्रो ल सपोज यता 48 आइदिएको भए तपाईँले के गर्नुहुन्थ्यो त? 48 डिभाइड बाई 12 गर्नुहुन्थ्यो र हाम्रो एक्सको भ्यालु कति आउँथ्यो त? 4 आउँथ्यो। त्यही भएर यो प्रोसेस चाहिँ हामी जान्नु नै पर्ने हुन्छ। 1 चाहिँ डिरेक्टली नलेख्नु होला होइन। अब ए यो भनेको ए हो, यो भनेको बी हो र यो भनेको सी भनेर कहिले पनि नजानु होला। यो एउटा प्रोसेस चाहिँ गर्नु नै होला है, नत्र मिस्टेक्स हुने चान्सेस बढिदिन्छ।
हो। ल हाम्रो के छ त? 1 छ, 4 इन्टु 1 छ र 5 इन्टु 1 छ। 3 सेन्टिमिटर, 4 सेन्टिमिटर र 5 सेन्टिमिटर हो। यो सबै के को भ्यालु भयो त? ए को भ्यालु, बी को भ्यालु र सी को भ्यालु। ल ए भनेको 3 plus 4 plus 5 divide by 2। ल गर्नु त यो कति आउँछ?
6.
6 सेन्टिमिटर। ल 6 सेन्टिमिटर। त्यसो भए एरिया निकालिदिने अब त। Area is equals to S भनेको 6, 6 माइनस ए भनेको 3, फेरि 6, बी भनेको 4, फेरि 6 माइनस सी भनेको 5। ल गर्नु त कति आउँछ?
36।
30,
अनि रुट निकाल्दा।
रुट अन्डर 36 आयो। रुट अन्डर 36 भनेको 36 भनेको 6 को स्क्वायर, स्क्वायर स्क्वायर काटियो, 6 centimeter is our 6 centimeter square is our answer. ल यो चाहिँ गर्नुहोस् है, यो स्टेप चाहिँ कम्पलसरी गर्नुहोस् है, किनभने भ्यालुज हाम्रो जे पनि आउन सक्छ। यो ए, यो बी र यो सी भनेर चाहिँ नगर्नु होला, त्यो मिस्टेक हुन सक्छ है। हाम्रो 12 दिएको कारणले मात्र 1 भ्यालु आएको हो। अब यो भ्यालुजहरू आफ्नो तरिकाले चेन्ज हुन सक्छ। अब सबैले त्यही अनुसार घोकेका हुन्छन् होइन, 1 आउला भनेर यो भ्यालु मैले युजै गर्न पाउँछु भनेर, तर त्यस्तो चाहिँ हुँदैन है। ल अब मेन्सुरेसनमा तपाईँको यस्तै यस्तै टाइपको क्वेसन छ, तपाईँहरूले बुक।